नमस्ते। आज हामी सम्पूर्ण बालकदेखि वृद्धसम्म सबैको लागि हुने गरी योग साधनाको अभ्यास लिएर आएका छौँ र सम्पूर्ण मेरो अध्यात्म टेलिभिजन अगाडि बसेर सम्पूर्ण योग गर्न चाहनुहुने योग अनुरागीहरूलाई आफूआफूले एउटा म्याट लिएर बस्नुहोला र हामीले सँगै यहाँले पनि योगको अभ्यास गर्ने प्रयत्न गर्नुहोला र योगको यहाँले जुन हामीले फाइदा प्राप्त गर्न सक्छौँ त्यो फाइदा सँगै प्राप्त गर्न सक्नुहुन्छ। अब सबैजना सहज भइदिनु होला। हातलाई ज्ञान ध्यान मुद्रामा, आँखालाई हल्का बन्द गरिदिनुहोस्, मनलाई सहज सम्पूर्ण रूपले शान्त हुने प्रयत्न गरौँ। मनमा भएका विचारहरू, शरीरमा भएका विकारहरू पुरा सम अवस्थामा ल्याउनलाई शान्त अवस्था, हातलाई ज्ञान ध्यान मुद्रामा। आज हामी सुरुमा 3 पटक ओमकारको ध्वनि, त्यसपछि एउटा गायत्री मन्त्रको जाप गर्दै आजको साधनालाई अगाडि बढाउन चाहन्छौँ। सबैजनाले लामो गहिरो श्वास भर्नुहोला। शान्त। अब एउटा हामी गायत्री मन्त्रको साथसाथै जप गर्नेछौँ। सबैजनाले सुरु गरौँ एकैसाथ। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। शान्त हुनुहोला, शान्त शान्त,
यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मोक्षीयमामृताम्।
पुष्टि, शान्त हुनुहोला।
ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनापदीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः।
हामीले मन्त्र उच्चारण गऱ्यौँ, शान्त हुनुहोला। बिस्तारै दुवै हातलाई साइडबाट हातलाई माथि लानुहोला, साइडबाट माथि। श्वास लिएर एकैछिन अडिनुहोला, श्वास भर्नुहोस्, हातलाई जोडेको अवस्था, शान्त हुने, सहज हुने। श्वास लिने, बिस्तारै श्वास छोड्ने, शरीरलाई नछोड्ने, हातलाई यथास्थानमा, बिस्तारै हातलाई साइडबाट तल। अब धरती मातालाई नमन गर्दै उठ्छौँ अनि उठेर गरिने क्रियाहरूको लागि बिस्तारै नमन गरौँ धरती मातालाई। उठौँ। ताडासनका क्रियाहरू ध्यान दिएर सुन्नुहोला। बिस्तारै हातलाई साइडबाट माथि, दुवै पाखुराले कानलाई छुन्, हत्केला अगाडितिर फर्किएको अवस्था, पुरा शान्त हुने, हातलाई सिधा, सुरुको अवस्थामा गोडा नउठाउने, मात्र हातलाई सिधा। यो पहिलो अभ्यास, ताडासनको अभ्यासको लागि तयारी।
शान्त हुने। अब बिस्तारै श्वासलाई भर्नुहोला, श्वासलाई होल्ड गर्नुहोस् एकैछिन, बिस्तारै श्वास छोड्दै हातलाई साइडबाट तल, ध्यान दिएर गर्नुहोला। अब दोस्रो अभ्यास, बिस्तारै हातलाई साइडबाट माथि, दुवै पाखुराले कानलाई चेप्ने, श्वास लिने। अब कुर्कुच्चा बिस्तारै उठाइदिउँ। ताडासनको अभ्यास, श्वास लिएको अवस्था, श्वासलाई आफ्नो क्षमता अनुसार रोक्ने प्रयत्न गरौँ। जति समय सकिन्छ श्वासलाई रोक्ने। आसनलाई स्थिर, आसन परिवर्तन नगर्नुहोला। सक्नुहुन्न भने एकपटक फेरि श्वास छोडेर लिनुहोस्, स्थिर, रिल्याक्स, बिस्तारै श्वास छोड्दै तल। अर्को अभ्यास ऊर्ध्व ताडासनको, बिस्तारै हातलाई साइडबाट माथि, हतार नगरी लानुहोला, माथि लर लग गर्ने, हातलाई आकाशतिर फर्काइदिने, पुनः पाखुराले कानलाई छोस्, श्वास लिँदै पन्जाको सहारामा कुर्कुच्चालाई माथि उठाइदिउँ, श्वास लिएको अवस्था, श्वासलाई होल्ड गर्नुहोला एकैछिन, श्वास छोड्ने, शरीर नछोड्ने। पुनः एक राउन्ड सुरु गरौँ। श्वास लिएर आसनलाई परिवर्तन नगर्नुहोला, बिस्तारै रिल्याक्स। अब गोडालाई 2 फिट जति म्याटको ठ्याक्क साइड पर्ने गरी फर्काइदिउँ। अब हातकेलालाई माथि, श्वास लिने, श्वासलाई होल्ड गर्ने, दायाँतर्फ सबैजना राइट साइड जानु है त, दायाँतर्फ सबैजना बिस्तारै दृष्टि अगाडि, श्वास लिएको अवस्था, एकछिन श्वासलाई होल्ड गरौँ, विश्राम। त्यसै गरी बायाँतर्फ श्वास लिने, श्वासलाई होल्ड गर्ने, अर्को साइड, विश्राम, रिल्याक्स, हातलाई तल, पुनः हातलाई अगाडि, श्वास लिने, दायाँतर्फ श्वासलाई होल्ड गरेर पछाडि, कटी चक्रासन, श्वास छोड्दै बिचमा, अर्को साइड, श्वास भर्दै पछाडि, छोड्दै अगाडि, रिल्याक्स, हातलाई अगाडि ल्याएर साइडमा। अब हामी सूर्य नमस्कार क्रियाको अभ्यास गर्नेछौँ। यो सूर्य नमस्कार पूर्ण व्यायाम हो। यसले यो सूर्य नमस्कार आसन र प्राणायाम दुईटैको समायोजन हो। अत्यन्त महत्त्वपूर्ण, विश्वको सबैभन्दा महत्त्वपूर्ण यो व्यायाम अथवा प्राणायाम दुवै भनिन्छ। यो सूर्य नमस्कारको अभ्यास गर्दैछौँ। सबैजना तयारी अवस्थामा हातलाई बिस्तारै माथिबाट नमस्ते अवस्थामा, छातीको केन्द्रमा। यो पहिलो नम्बर सामान्य श्वास प्रश्वासमा गर्न सक्नुहुन्छ। श्वास प्रश्वास सामान्य भन्नाले लिने र छोड्ने दुवै प्रक्रिया गर्न मिल्छ। अब 2 नम्बर श्वास भर्दै माथि, श्वास छोड्दै 3 नम्बर दुवै हातलाई गोडाको साइडमा निधारले घुँडा छुने प्रयत्न गरौँ। 4 नम्बर देब्रे गोडा पछाडि दाहिने यथास्थानमा, श्वास भर्दै माथि अश्व सञ्चालनको अभ्यास। सबैजनाले आकाशतिर हेर्नुहोला, श्वास लिएको अवस्था, श्वास छोड्दै पर्वतासन, कुर्कुच्चा पछाडि टेक्ने, नाभिमा दृष्टि, पर्वतासनको अभ्यास, श्वास छोडेको अवस्था, घुँडा छाती र चिउँडो जमिनमा, अष्टाङ्गासन। छैठौँ नम्बर सामान्य श्वास प्रश्वास। श्वास प्रश्वासको क्रियालाई सामान्य अथवा लिने र छोड्ने दुवै प्रक्रिया गर्न मिल्यो। श्वास लिँदै 7 भुजङ्गासनको अभ्यास। सक्नुहुन्छ भने घुँडा उठाइदेऊ, दुवै हत्केला र गोडाको औँलाले जमिनलाई छुन्छ, पुरा शरीर तन्किएको अवस्था। आकाशतिर हेरौँ श्वास लिएर। अब आसन फेरि दोहोरिन्छन्, पर्वतासन। दृष्टि नाभिमा, कुर्कुच्चा जमिनमा टेकियोस्, श्वास छोडेको अवस्था। देब्रे गोडा दुवै हातको बिचमा, श्वास भर्दै माथि, दाहिने गोडा पनि सँगै पादहस्तासनको अभ्यास। श्वास भर्दै माथि हस्त उत्तानासन, पछाडि सकिन्छ, बिस्तारै हात जोड्दै प्रणामासन। एक अभ्यास पुरा भएको छ, तीन राउन्ड गर्नेछौँ। 1, 2, श्वास लिएको अवस्था, श्वास छोड्दै 3, पाद हस्तासनको अभ्यास। देब्रे गोडा पछाडि अश्व सञ्चालन, श्वास भर्दै माथि, श्वास छोड्दै पर्वतासन, कुर्कुच्चा जमिनमा, दृष्टि नाभिमा, घुँडाले छातीले र चिउँडोले जमिनलाई छुने अष्टाङ्गासन। सामान्य श्वास प्रश्वास, श्वास लिँदै माथि, श्वास छोड्दै पर्वतासन, देब्रे गोडा अगाडि अश्व सञ्चालन, पाद हस्तासन, हस्त उत्तानासन, प्रणामासन। मन्त्र उच्चारण सहित गर्नेछौँ। म उच्चारण गर्छु, हजुरहरूले आसन मात्रै गर्नुहोला। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पूषणे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचे नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। अब बसेर दुई चारवटा प्राणायामको अभ्यास गर्नेछौँ। सबैजना बसिदिनु होला। आफूलाई सहज लाग्ने आसनमा, जुन आसन अवस्था सहज हुन्छ त्यो आसनमा बस्नुहोला। प्राणायामको अवस्थामा प्राणायाम गर्दाखेरि आँखा बन्द गर्ने सकेसम्म पहिलो दिन यहाँहरूले योग गर्दै हुनुहुन्छ भने आँखा खोलेर गर्न सक्नुहुन्छ। हातलाई ज्ञान ध्यान मुद्रामा यो दुईटा औँलालाई जोडिदिने ज्ञान ध्यान मुद्राको अभ्यास। मुद्रा लगाएको हात आकाशतिर फर्काएको अवस्था, शान्त भावले बिस्तारै गहिरो श्वास लिने, बिस्तारै छोड्ने भस्त्रिका प्राणायामको अभ्यास। यो भस्त्रिका प्राणायामले हाम्रो शरीरमा रहेका फोक्सोमा भएका विकारहरूलाई बाहिर फाल्नलाई मद्दत गर्छ, फोक्सोको विकारहरूलाई सहज बनाउँछ, सम्पूर्ण श्वास प्रश्वास सम्बन्धी समस्यालाई ठिक गर्छ। दम, खोकी, एलर्जी लगायतका समस्याहरू, शरीरमा रगतमा अक्सिजनको छ, स्फूर्ति जगाउँछ, आलस्यता भगाउँछ। यो प्राणायाम हेर्दा सामान्य, गर्दा र सामान्य लाग्ने यो भस्त्रिका प्राणायाम अत्यन्त महत्त्वपूर्ण र अत्यन्त फाइदाजनक प्राणायाम हो। यहाँहरूले पनि घरमा बसेर बिहानको समयमा खाना खाएको 1-1.5 घन्टापछि यो भस्त्रिका प्राणायामको अभ्यास गर्न सक्नुहुन्छ। सबैभन्दा राम्रो ब्रह्म मुहुर्तमा 3 बजेदेखि 6 बजेको समयमा प्राणायामको र योगको अभ्यास गर्नुभयो भने बढी प्रभावकारी हुन्छ। सामान्य छ यसको अभ्यास। बिस्तारै श्वास लिने, बिस्तारै छोड्ने, ढाड गर्दन सिधा रहन्छ, आँखा हल्का बन्द रहन्छ। बिस्तारै श्वास लिन्छौँ, बिस्तारै छोड्छौँ। श्वास लिँदा छाती पुरा फुल्छ, श्वास छोड्दा खुम्चिन्छ। यही अभ्यासलाई निरन्तर हामी घरमा बसेर 5 मिनट गर्न सक्छौँ। हामी यहाँहरूलाई आज 3 मिनट मात्रै गरेर देखाउनेछौँ। यो भस्त्रिका प्राणायामलाई 3टा अवस्थामा गर्न सकिन्छ। मन्द गति 2 सेकेन्डमा एकपटक, 2 देखि 5 सेकेन्ड लगाएर बिस्तारै श्वास लिने, बिस्तारै छोड्ने मन्द गति। अलिकति तीव्र गतिमा नै गर्न सकिन्छ। चिसो समयमा पहाडी हिमालको कन्दरामा गएको अवस्थामा तीव्र भस्त्रिका। तीव्र भस्त्रिका यो अभ्यास पनि गर्न सकिन्छ। समय र स्वास्थ्यलाई मध्यनजर गर्दै यो प्राणायामलाई गर्न सकिन्छ। अब भस्त्रिका प्राणायामको अभ्यासलाई यहीँ विश्राम गर्नेछौँ। हरेक प्राणायामलाई विश्राम गर्दा लामो गहिरो श्वास लिएर छोड्ने। अब दोस्रो प्राणायामको अभ्यास सुरु गर्दैछौँ। दोस्रो प्राणायाम कपालभाती, श्वास बाहिर पेटभित्र 1 सेकेन्डमा एक झड्काको अभ्यास कपालभाती प्राणायाम। मात्र श्वासलाई बाहिर फाल्ने, पेट आफै भित्र जान्छ, पेटलाई बल लगाएर तान्न पर्दैन, मात्र बल लगाएर श्वासलाई बाहिर फाल्ने प्रयत्न गरौँ। मुद्रा प्राणायाम, मुद्राको अवस्था पनि हातमा मुद्रा पनि बनाउन सक्नुहुन्छ। रोग अनुसारको मुद्रा, सामान्य अवस्था यो ज्ञान ध्यान मुद्रै प्रयोग गर्न सकिन्छ। वायु विकार सम्बन्धी समस्या छ, ढाड कम्मरको समस्या छ, युरिक एसिडको समस्या छ, अर्थराइटिसको समस्या छ भने वायु मुद्रा, चोरी औँलालाई बुढी औँलाको फेदमा, बाँकी तिनवटा औँला सिधा हुन्छ। यो वायु मुद्रा विशेष गरी ढाड गर्दनका बिरामीहरूको लागि, जोइन्टको पेन जसलाई हुन्छ, बाथको समस्या जसलाई छ, युरिक एसिडको जसलाई छ, उहाँहरूले यो मुद्रा लगाउन सकिन्छ। अब यो बुढी औँलाको टुप्पामा अर्को दुईवटा औँला जोडिदिनु भयो भने अपान वायु मुद्रा बन्छ। यो विशेष गरी असाध्य रोगहरूको लागि, दीर्घ रोगहरूको लागि, प्रेसर हाई, दमको समस्या, मुटुको समस्या, माइग्रेनको समस्या लगायत असाध्य रोगहरू, दीर्घ रोगहरूको लागि यो मुद्रा प्रयोग गर्न सकिन्छ। कपालभाती गर्दै गर्नुहोस्, एक सेकेन्डमा एकपटक, मध्यम गतिका साथ कपालभाती प्राणायाम। चोरे औँलालाई छोडिदिनु भयो भने यो अपान मुद्रा विशेष गरी पेट सम्बन्धी समस्याको लागि यो मुद्राको प्रयोग गरिन्छ। ग्यास्ट्रिक, पाइल्स, फिस्टुला, पत्थरी लगायत सम्पूर्ण पेट सम्बन्धी समस्याहरूको लागि यो अपान मुद्रा प्रयोग गरेर कपालभाती प्राणायाम गर्नुहोला। यसले सहजता ल्याउँछ, फाइदा पुर्याउँछ। अथवा कुनै समस्या छैन भने पनि यो कपालभातीको समयमा यो मुद्रा लगाउन सक्नुहुन्छ। यो पेट सम्बन्धी मुद्रा भएको कारणले हामी पेट सम्बन्धी क्रिया गर्दैछौँ, पेट सम्बन्धी प्राणायाम गर्दैछौँ। पेट सम्बन्धी प्राणायाम गर्दाखेरि यो पेट सम्बन्धी मुद्रा लगाउँदा अधिक प्रभावकारी हुन्छ। ध्यान दिएर गर्नुहोला। कपालभाती प्राणायाम, पुरा श्वास बाहिर, पेटभित्र, एक सेकेन्डमा एक झड्का, एउटै गति कपालभाती प्राणायाम। यसको फुल प्याकेज 15 मिनट, 5 मिनट लगातार गर्नुपर्ने हुन्छ। 5 मिनट पनि नगरी विश्राम गर्नुभयो भने यसको फाइदा प्राप्त गर्न सकिँदैन। 5 मिनट लगातार, त्यसपछि सक्नेले 15 मिनट लगातार, सक्नुहुन्न, नयाँ हुनुहुन्छ भने 5 मिनट गर्ने, विश्राम गर्ने, पुनः एकपटक लामो गहिरो श्वास लिने र अर्को राउन्ड सुरु गर्ने। कपालभातीको अभ्यास हामीले साङ्केतिक रूपमा गरेर देखायौँ यहाँहरूलाई। जो टिभी अगाडि बसेर यो कपालभाती प्राणायाम गर्दै हुनुहुन्छ, यहाँहरूले ध्यान दिएर गर्नुहोला। श्वास बाहिर, पेटभित्र, एक सेकेन्डमा एकपटक, मध्यम गति, उच्च शक्तिका साथ। हरेक प्राणायाम, हरेक आसनलाई श्वास प्रश्वास मिलाएर गर्ने प्रयत्न गरौँ। यदि यहाँलाई टिभी हेरेर मात्रै सहज हुँदैन भने यहाँहरूको घर नजिकमा रहेको योग केन्द्रमा गएर यहाँले योगको अभ्यास गर्न सक्नुहुन्छ। जब पूर्ण रूपमा योग अभ्यासलाई गर्न सक्ने हुनुहुन्छ त्यसपछि घरमा बसेर पनि गर्न सक्नुहुन्छ। सुरुको अवस्थामा कुनै योग प्रशिक्षकको सहारा लिएर गर्नुभयो भने बढी प्रभावकारी हुन्छ। आजलाई कपालभाती प्राणायामको अभ्यासलाई विश्राम गर्छौँ। लामो गहिरो श्वास लिएर विश्राम। लगत्तै यसको सहायक प्राणायाम बाह्य प्राणायाम। बाह्य प्राणायामको अभ्यास गर्नुभन्दा अगाडि विधि थाहा पाउन जरुरी हुन्छ। लामो गहिरो श्वास भरिन्छ, पुरै श्वासलाई खाली गरिन्छ। श्वास खाली गर्ने बित्तिकै मलद्वारलाई माथि खिच्ने, मूलाधार चक्र भनिन्छ योगको अभ्यास भाषामा। मूलाधारलाई माथि खिच्ने, त्यसपछि उड्यान यो नाभि चक्रलाई, नाभि केन्द्रलाई भित्र तान्ने, त्यसपछि यो चिउँडोलाई कण्ठकूप, यो कण्ठकूपमा चिउँडोलाई जोड्ने। जति समय श्वास रोक्न सक्नुहुन्छ त्यति समय यो अभ्यासको गर्ने। कम्तीमा 5-7 सेकेन्डलाई रोक्ने प्रयत्न गरौँ। बिस्तारै बन्द लगाउँदा हामीले तलबाट मूल बन्द, उड्यान बन्द, जालन्धर बन्द अथवा मलद्वारलाई खिच्यौँ, पेटलाई भित्र तान्यौँ, चुँडोलाई कण्ठकूपमा जोड्यौँ। अब छोड्दाखेरि पहिले चुँडोलाई छोड्ने, त्यसपछि पेटलाई छोड्ने अनि मलद्वारलाई छोड्ने। यो अभ्यासलाई 3 पटक दोहोऱ्याउन सकिन्छ। हामी फेरि एकपटक गर्नेछौँ। लामो गहिरो श्वास लियौँ, पुरै श्वासलाई छोडिदिउँ। त्यसपछि मूल बन्द, उड्यान बन्द, जालन्धर बन्द, त्रिबन्ध अथवा महाबन्ध पनि भनिन्छ यसलाई। हातलाई घुँडामा राखेर पनि गर्न सक्नुहुन्छ। बिस्तारै छोडिदिने आफ्नो क्षमता अनुसार। यसलाई यहाँ विश्राम गरौँ। अब यसैको सहायक क्रिया अग्निसार क्रिया। श्वास लिने, छोडिदिने, मूल बन्द लगाएर पेटलाई हल्लाउने, हातलाई तल फोल्ड गरेर राख्दा नि अलिकति सहज हुन्छ। यो अग्निसार क्रिया अत्यन्त उपयोगी छ। यहाँहरूले फेरि एक राउन्ड दोहोऱ्याइदिनु होला अग्निसार क्रियालाई। अग्निसार क्रिया बिहान मनतातो पानी 2-4 गिलास खाने, त्यसपछि बाथरुम जाने, बाथरुमबाट आइसकेपछि दिनमा कम्तीमा 7 पटक र बढीमा 21 पटक यहाँले नियमित यो अग्निसार क्रियाको अभ्यास गर्नुभयो भने यहाँको कब्जियत, यहाँको ग्यास्ट्रिक, यहाँको पाइल्स र फिस्टुला करिब 45 दिनमा पूर्ण रूपमा निको हुन्छ कुनै औषधि बिना। तर नियमित नियमपूर्वक यो अग्निसार क्रियालाई गर्नुपर्ने हुन्छ। हामी यो अग्निसारको प्रक्रियालाई नै अब विश्राम गर्छौँ। अब थाइराइडको लागि र गला सम्बन्धी विकारको लागि महत्त्वपूर्ण अर्को प्राणायाम उज्जाई प्राणायामको अभ्यास गर्नेछौँ। उज्जाई प्राणायाम गर्नुभन्दा अगाडि विधिलाई थाहा पाउनु जरुरी हुन्छ। घाँटीलाई अलिकति सङ्कुचन गरिन्छ। घाँटीलाई सङ्कुचन गरिसकेपछि बिस्तारै घाँटीलाई अलिकति टाइट बनाएर घाँटी बजाउँदै नाकबाट भित्र श्वास भरिन्छ, मुख बन्द गरेर ध्यान दिनु होला। श्वास लिइसकेपछि एकछिन चिउँडोलाई कण्ठकूपमा जोड्ने, कम्तीमा 10 सेकेन्ड अडिनु होला है। त्यसपछि बिस्तारै टाउको उठाउने, दायाँ नाक बन्द गरेर बायाँबाट छोडिदिने। अर्को राउन्ड गरौँ फेरि एकपटक। बिस्तारै चिउँडो उठाइदिउँ, दायाँ नाकलाई बन्द गरेर बायाँबाट श्वास छोडिदिउँ। एउटै आसनमा बसेर यहाँलाई पहिले सुरु सुरुको अवस्थामा आसन गरिरहन अलिकति असहज हुन्छ, त्यस कारणले बिस्तारै गोडा खोलिदिनु होला। गोडा खोलिदिने। जो अभ्यस्त हुनुहुन्छ उहाँहरूको लागि आधा एक घन्टा बस्नु सहजै हुन्छ, तर सुरु सुरुमा यहाँहरू याेगाभ्यास गर्दै हुनुहुन्छ भने अलिकति गाह्रो हुन्छ। अब गोडाहरूलाई चलाइदिउँ हल्का, सूक्ष्म व्यायामको लागि तयारी हुने। यो अत्यन्त प्रभावकारी छ सूक्ष्म व्यायाम। यहाँलाई हस्पिटलमा गराइने फिजियोथेरापीकै सूक्ष्म रूप हो। यसैलाई अलिकति सूक्ष्म रूपमा अलिकति गहन रूपमा गराइन्छ फिजियोथेरापीको अभ्यास। दोस्रो अभ्यास, श्वास लिँदै माथि छोड्दै तल, श्वास भर्दै माथि छोड्दै तल, माथि तल, श्वास लिँदै माथि छोड्दै तल, श्वास भर्दै माथि श्वास छोड्दै तल। गोडा जोड्नु होला, श्वास भर्दै घुमाउने। अब रोटेट। यो जोइन्टहरूलाई अत्यन्त फाइदा पुर्याउँछ। 3 4 5। अब विपरीतबाट गरौँ। 5 4 3 2 1। एक्स्ट्रा अभ्यास। बिस्तारै श्वास लिने, अगाडिबाट पछाडि, पछाडिबाट अगाडि प्रेस गर्ने। श्वास लिएको अवस्था 1 2 3 4 5 6 7। अर्कोतिर 1 2 3 4 5 6 7। फेरि एकपटक 1 2 3 4 5 6 7। पुनः अर्को साइड 7 6 5 4 3 2 1। गोडा माथि उठाइदिउँ, दाहिने मात्रै गोडा, दाहिने गोडा माथि, श्वास लिएको अवस्था, श्वास छोड्दै तल, बायाँ गोडा श्वास भर्दै माथि छोड्दै तल, श्वास लिँदै माथि छोड्दै तल, बायाँ गोडा श्वास भर्दै माथि छोड्दै तल। अब हातलाई लक गरौँ, बिस्तारै जाँतो पछि जसरी घुमाइदिने दायाँ साइडबाट, पहिले क्लकवाइज 1 2 3 4 5। विपरीतबाट गरौँ अब 5 4 3 2 1। सक्नुहुन्छ भने पश्चिमोत्तानासनको अभ्यास। विश्राम। गोडालाई फैलाइदेऊ साइडमा, हातलाई पनि साइडमा, दायाँ हातले बायाँ गोडाको बुढी औँला छुने, पछाडिको हातमा दृष्टि। 1, अर्को साइड 2 3 4। बिस्तारै गरौँ। 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसलाई एक्स्ट्रा अभ्यासहरू अर्को साइडबाट पनि गरौँ, पछाडि पनि, अर्को साइडबाट, अगाडिबाट पनि प्रयत्न गरौँ। विश्राम। अब अर्को बटरफ्लाईको अभ्यास। हातलाई लक गर्ने, यो सूक्ष्म व्यायामको छैठौँ नम्बर पुतली आसन भनिन्छ यसलाई। यो अत्यन्त प्रभावकारी छ, अत्यन्त महत्त्वपूर्ण छ। पिसाब सम्बन्धी समस्याको लागि, प्रोस्टेट सम्बन्धी समस्याको लागि, पाठेघर सम्बन्धी समस्याको लागि अत्यन्त उपयोगी छ। यसलाई घरमा बसेर टिभी हेरिरहेको अवस्थामा पनि गर्न सकिन्छ। यो अभ्यासलाई खाना खाएको 15-20 मिनटपछि गर्दा फरक पर्दैन। यस्ता सूक्ष्म व्यायामहरूलाई प्राणायाम र आसन, प्राणायामलाई 2 घन्टा, आसनलाई 1.5 घन्टा कम्तीमा ग्याप हुनुपर्छ। बिस्तारै अभ्यास। बटरफ्लाई पुतली आसन भनिन्छ यसलाई। अत्यन्त उपयोगी सूक्ष्म व्यायाम, अत्यन्त उपयोगी व्यायाम। यसलाई निरन्तर गर्नुभयो भने पिसाब सम्बन्धी समस्या, पुरुष दाजुभाइहरूको प्रोस्टेट सम्बन्धी समस्या, महिला दिदीबहिनीहरूको पाठेघर सम्बन्धी समस्याको लागि अत्यन्त उपयोगी छ यो आसन। विश्राम। 1 2 3 4 5 6 7। अब श्वास भर्दै माथि, श्वास छोड्दै तल। हरेक अभ्यासमा श्वास प्रश्वास मिलाउने प्रयत्न गर्नेछौँ। छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल।
यो चाहिँ अटोमा राख्यो भने फोकस आउँछ कि म्यानुअलमा राख्यो भने चाहिँ आफै अब खिच्ने बढ्यो होइन, त्यही भएर अटो राख्यो भने म्यानुअल राख्यो भने चाहिँ के राख्यो?
अब फेरि सहज आसनमा बसौँ, आफूलाई सजिलो लाग्ने आसनमा।
अटो अटोमा पनि भिडियोमा म्यानुअल आफै मिलाउने हो।
हामीले गोडाका व्यायामहरू गऱ्यौँ। अब हातको व्यायामको लागि हातलाई अगाडि बढाउनु होला। तयारी। 1 2 3 4 5।
म्यानुअल भयो भने चाहिँ हातले मिलाउने गर्नु पऱ्यो है।
हातको आकाशतिर फर्काइदिनुहोस्।
नै म्यानुअल चलाएको अटो चलाएको कसरी थाहा हुन्छ?
1 2 3 4 5।
यो म्यानुअलमा छ। कसरी थाहा हुन्छ?
हातलाई माथि। 1 2 3 4 5 6 7 8 9 10।
त्यहाँ साइन हेर्नु न, त्यो हातको यस्तो साइन देखाइरहेछ नि। ए, अनि यदि मेनु भयो भने चाहिँ के हुन्छ? मेनु भयो भने यसरी जेमा छ त्यस्तो देखाउँछ।
बुढ्यौँलाई भित्र राखौँ, मुठी कसौँ। सिधा कुमको लेमा ल्याइदिनुहोस्, घुमाइदिउँ।
यहीँ छ त हात।
अब 1 2 3 4 5।
त्यो एनडी फिल्टरको त्यो। अनि कुन चाहिँ भनेको? ND1 यहाँनिर कहाँ छ त्यो? PP4, PP4को यतापट्टि छ नि त।
विपरीतबाट 5 4 3 2 1।
त्यो प्रोफाइल पिक्चर कुनमा हानेको भन्ने हो। ए, यो चाहिँ यो अटो हो कि?
अर्को अभ्यासको लागि तयारी।
अब फोकस हेर्ने देख्नु म्यानुअल आयो भने यस्तो हुन्छ।
1 2 3 4 5।
यो भने पुरै पुरै अटो हान्यो भने के हुन्छ?
साइडबाट 5 4 3 2 1।
कस्तो साइन देखाउँछ? छैन, केही पनि छैन। यो साइन देखाउँदैन।
हातलाई कुममा राखौँ, कुइना जोडौँ। श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, छोड्दै तल। अब विपरीत साइडबाट श्वास लिँदै पछाडिबाट माथि, छोड्दै अगाडिबाट तल। बिस्तारै 2 विश्राम। अब देब्रे हातले दाहिने नाडी, दाहिने हातले देब्रे नाडी मजाले समात्ने, दुवै हातलाई टाउको भन्दा पछाडि लाने, टाउको सिधा रहोस्। श्वास लिँदै दायाँ साइडमा तानौँ, दायाँ साइडमा सबैजनाले श्वास लिएको अवस्था 1 2 3 4 5 6 7। रिल्याक्स। छोड्दै माथि, फेरि श्वास भर्ने, अर्को साइड 1 2 3 4 5 6 7 माथि, अर्को साइड 1 2 3 4 5 6 7। रिल्याक्स। अर्को साइड 7 6 5 4 3 2 1। अलिकति फास्टमा पनि गर्न सकिन्छ। 1 2 3 4 5 6। रेस्ट। हातलाई यो अवस्थामा पछाडि लाने, एन्टी प्रेसरको अभ्यास। श्वास लिने, दुवै साइडबाट दबाब दिने, टाउकोले पछाडि, हातले अगाडि। 1 2 3 4 5 6 7। दायाँतर्फ त्यसै गरी कानभन्दा अगाडि यो कन्चटको भागमा श्वास लिने, रोक्ने, प्रेसर दिने। 1 2 3 4 5 6 7। अर्को साइड 7 6 5 4 3 2 1। अगाडिबाट 1 2 3 4 5 6 7। यसलाई दोहोऱ्याउन सकिन्छ। हामी आजलाई यति नै गर्छौँ। तलबाट हल्का प्रेसर दिउँ, छोडिदिउँ, अर्को हातले छोडिदिउँ श्वास। फेरि हातलाई लक गर्ने, श्वास लिने, दुवै साइडमा बराबर बल लगाएर तान्ने। 1 2 3 4 5 6 7। रिल्याक्स। अर्कोतिर फेरि 1 2 3 4 5 6 7। पछाडि 1 2 3 4 5 6 7। अर्को साइड 7 6 5 4 3 2 1। एउटा हात तलबाट, अर्को हात माथिबाट। श्वास लिँदै आकाशतिर दृष्टि। 1 2 3 4 5 6 7। अर्को साइड 7 6 5 4 3 2 1। विश्राम। हातलाई घुँडामा राखौँ। स्कन्ध सञ्चालनको अभ्यास। यो कुमको भागले कानको दुतीलाई छुने प्रयत्न गरौँ, घुमाइदिउँ। श्वास भर्दै छोड्दै बिस्तारै दुवै साइडमा बराबर विश्राम। अब अपोजिट साइडबाट श्वास लिँदै माथि, छोड्दै तल।
दुवै साइडमा हरेक अभ्यासलाई बराबर गर्ने प्रयत्न गर्नुहोला। विश्राम। अब हातलाई ज्ञान ध्यान मुद्रामा ग्रीवा सञ्चालन, यो घाँटीको लागि र आँखाको लागि। श्वास लिने, पछाडि फर्किने बिस्तारै दायाँतर्फबाट, श्वास छोड्दै बिस्तारै बिचमा झड्का दिएर नल्याउनु होला, बिस्तारै श्वास भर्ने बायाँ साइडमा, जसरी घडीको सेकेन्ड सुई चल्छ बिस्तारै त्यसै गरी। अब श्वास छोड्दै रिल्याक्स। पुनः एकपटक दोहोऱ्याइदिउँ, दायाँतिर श्वास भर्दै, श्वास छोड्दै बिचमा, बायाँतिर श्वास लिँदै छोड्दै बिचमा रिल्याक्स। माथि तल श्वास भर्दै माथि आकाशतिर हेरौँ, बिस्तारै श्वास छोड्दै जमिनतिर, श्वास लिँदै आकाशतिर, छोड्दै जमिनतिर। बिस्तारै दायाँ बायाँको अभ्यास पनि गरौँ। कानको माथिल्लो भागले कुमलाई छोइदिने, 1 2, बिस्तारै गरौँ, 3 4, विश्राम। चिउँडोले कुमलाई छुने प्रयत्न गरौँ, दायाँतर्फ पहिले 1, अर्को साइड 2, फेरि एकपटक दायाँतिर बिस्तारै 3, बायाँतिर 4। बिचमा अब सम्पूर्ण शरीर यो घाँटीको भाग, टाउको भागलाई घुमाइदिन्छु, चिउँडो तल बिस्तारै घुमाउँदै श्वास लिँदै माथि, श्वास छोड्दै बायाँबाट तल, दायाँबाट श्वास भर्दै माथि, बायाँबाट श्वास छोड्दै तल, दायाँबाट श्वास लिँदै माथि, बायाँबाट श्वास छोड्दै तल। अब अपोजिट, बायाँबाट श्वास भर्दै माथि, दायाँबाट श्वास छोड्दै तल, बायाँबाट श्वास लिँदै माथि, दायाँबाट श्वास छोड्दै तल। पुनः एकपटक बायाँबाट श्वास लिँदै माथि, दायाँबाट श्वास छोड्दै तल। विश्राम। हामीले सूक्ष्म व्यायामको अभ्यासहरू जोइन्टका लागि यो अभ्यासहरू सक्यौँ। अब अर्को प्राणायामको अभ्यास गर्नेछौँ, अनुलोम विलोम प्राणायाम। अत्यन्त महत्त्वपूर्ण प्राणायाम हो यो। सबैजनाले दाहिने हात उठाउनु होला, दाहिने हातको बुढी औँलाले दाहिने नाक बन्द गरौँ, बायाँबाट बिस्तारै श्वास लिउँ, बायाँबाट लिएको श्वासलाई दायाँबाट बिस्तारै छोडिदिने, बायाँ नाक बन्द गरिदिउँ, दायाँबाट छोडिदिउँ। फेरि अब दायाँबाटै श्वास भर्ने, दायाँबाट लिएको श्वासलाई बायाँबाट छोड्ने, फेरि बायाँबाट लिउँ, दायाँबाट छोडौँ, फेरि दायाँबाट लिउँ, बायाँबाट छोडौँ। एवं रीतिले 5 मिनट लगातार विश्राम गरेर 15 मिनटसम्म यो अनुलोम विलोमको अभ्यासलाई गर्न सकिन्छ। ध्यान दिनुपर्ने कुरा के छ भने सुरु गर्दा बायाँबाट लिन्छौँ, एउटा बाटो लिने, अर्को बाटो छोड्ने, जुन साइडबाट छोड्नुहुन्छ त्यसैबाट लिने र विपरीतबाट छोड्ने। यसको विधि यति हो, ध्यान दिएर गर्नु प्रयत्न गर्नुहोला। बायाँबाट लिएको श्वासलाई दायाँबाट छोड्ने, जहाँबाट छोडिन्छ त्यहीँबाट लिने अथवा दायाँबाट लिने बायाँबाट छोड्ने। यो हरेक आसन, हरेक प्राणायाम र हरेक क्रियाहरूलाई बुझेर र जानेर मात्रै गर्ने प्रयत्न गरौँ। अन्जानमा गलत गर्नुभयो भने फाइदाको ठाउँमा बेफाइदा पनि हुनसक्छ। तर यो क्रियाले त्यस्तो धेरै बेफाइदा त गर्दैन, तर आसन, प्राणायाम, योग गर्दै हुनुहुन्छ तर फाइदा प्राप्त छैन भने पक्कै पनि विधि मिलेको छैन होला, प्रक्रिया मिलेको छैन होला। विधि र प्रक्रियालाई मिलाउने प्रयत्न गरौँ। सम्पूर्ण टिभी अगाडि बस्नुहुने दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, नियमपूर्वक हरेक प्राणायामलाई गर्ने प्रयत्न गरौँ।
यदि आउँदैन भने योग प्रशिक्षकको सहारा लिने प्रयत्न गरौँ। यहाँहरूको नजिकै, यहाँहरू बस्नुभएको नजिकै पक्कै पनि कुनै योग केन्द्रहरू होला, त्यो योग केन्द्रमा गएर यहाँले सम्पर्क राखेर विधिलाई मिलाएर गर्ने प्रयत्न गरौँ। यो अभ्यास कम्तीमा 5 मिनटदेखि 15 मिनट, यसको पुरा प्याकेज 15 मिनट हो र 5 मिनट आज हामी 5 मिनट मात्रै गर्नेछौँ। हरेक आसन, हरेक प्राणायामलाई हामीले साङ्केतिक रूपमा गरिरहेका छौँ। यहाँले आफ्नो समयअनुसार समयलाई बढाउन सक्नुहुन्छ। यो अभ्यासलाई सिकिसकेपछि हरेक अवस्थामा गर्न सक्नुहुन्छ, बिहानको टाइम अथवा बेलुकाको टाइम, यो दुवै अवस्थामा खाना खाएको कम्तीमा 2 घन्टापछि यो प्राणायामलाई गर्न सक्नुहुन्छ। ध्यानपूर्वक आँखा बन्द राखेर, मनलाई सहज राखेर सम्पूर्ण ध्यानलाई श्वासमा केन्द्रित गर्दै एउटाबाट आएको श्वासलाई अर्कोबाट छोड्छौँ, फेरि त्यसैबाट लिन्छौँ, अर्कोबाट छोड्छौँ। यो प्रक्रियालाई निरन्तर निरन्तर लगातार गरिरहनु पर्ने हुन्छ। जसरी हामीलाई हरेक दिन खानाको आवश्यकता पर्छ, त्यसै गरी हरेक दिन योग प्राणायामको आवश्यकता पर्छ। जसरी 1 घन्टा ब्याट्री चार्ज गरेर दिनभरि हामीले मोबाइललाई चलाउन सक्छौँ, त्यसै गरी बिहानको 1-1.5 घन्टाको योग अभ्यासले तपाईँहरू दिनभरि पूर्ण रूपमा पुरा कार्यदक्षका साथ, पुरा कार्यक्षमताका साथ काम गर्न सक्नुहुन्छ। कुनै मनमा, शरीरमा कुनै आलस्यता आउने छैन, अत्यन्त ऊर्जाको अनुभूति हुनेछ। यहाँले नियमित योग अभ्यास गर्नुभयो भने अनि यसको फाइदा आफै प्राप्त गर्नुहुन्छ। योगको फाइदा हामीले वर्णन गरेर साध्य छैन, अत्यन्त फाइदा हुन्छ। जसले गर्नुहुन्छ उहाँहरूले आफै महसुस गर्नुहुन्छ, भनिरहनु पर्ने कुरा छैन। हामी यो अनुलोम विलोम प्राणायामलाई यहीँ विश्राम गर्छौँ। अब ध्यानात्मक अभ्यासहरू छन् 3वटा। बायाँ नासिकाबाट श्वास छोडेर विश्राम गर्नुहोला अनुलोम विलोम प्राणायामलाई। अब भ्रामरीको लागि तयारी हुनेछौँ। ध्यानात्मक प्राणायाम, हरेक प्राणायामलाई 3-3 पटक गर्छौँ। पहिले ध्यान दिनुहोला। हातलाई 3 भाग लगाउनुहोस्। चोरी औँलालाई आँखी भुइँको माथि राख्नुहोस्। आँखालाई हल्का बन्द गरिदिनुहोस्। बन्द गरेको आँखालाई 3टा औँलाले ढाकिदिनुहोस् र बोडी औँलाले दुवै साइडको कानको ढक्कनलाई थिचिदिने। बाहिरको आवाज बिल्कुल नसुनियोस्, मात्र हामी भित्रको आवाज सुन्नेछौँ। मुख बन्द राख्छौँ, जिब्रोलाई तालुतिर जोड्छौँ, दाँतलाई जोड्छौँ र बिस्तारै श्वास लिएर नासिकाको माध्यम, नाकको माध्यमबाट ओमकारको ध्वनि उच्चारण गर्छौँ 3 पटक। विश्राम। हातलाई ज्ञान ध्यान मुद्रामा यथास्थानमा पूर्ण आनन्दका साथ अब उद्गीत प्राणायाम ओमकारको नादलाई उच्चारण गर्नेछौँ 3 पटक लामो गहिरो श्वास लिँदै। विश्राम। सहज हुनुहोला, शान्त हुनुहोला, आँखालाई बन्द राख्नुहोला, मनलाई सहज राख्नुहोला। पूर्ण ध्यानात्मक अवस्थामा छौँ, पूर्ण शान्त अवस्थामा छौँ, पूर्ण एकाग्र हुनुहोला सबैजना। हामीले भर्खर ओमकारका ध्वनिहरूलाई उच्चारण गऱ्यौँ। सम्पूर्ण शरीर, सम्पूर्ण ब्रह्माण्ड ओमकारमय भएको छ, शान्त भएको छ, एकाग्र भएको छ।
शरीरका प्रत्येक अङ्गहरू, प्रत्येक तन्तुहरू, प्रत्येक कोषहरूमा, प्रत्येक रोम रोममा ओमकारको तरङ्ग फैलिएको अनुभूति गरौँ। शान्त भावले प्रणव प्राणायाम, भित्र आएको श्वास, बाहिर गएको प्रश्वासलाई साक्षी भावले निहाल्दै अनुभूति गर्दै यो ध्यानात्मक अभ्यासलाई गर्नेछौँ। मात्र मनलाई श्वासमा टिकाउनुहोला। भित्र आएको श्वासलाई हेर्नुहोला, बाहिर गएको प्रश्वासलाई हेर्नुहोला। श्वासभित्र आउँदा पनि ओम, श्वास बाहिर जाँदा पनि ओम, सम्पूर्ण ओमकारको ध्वनि, ओमकारको लय भित्र प्रवेश गरिरहेको छ। पुरा ओमकार बाहिर आइरहेको छ। अनुभूतिका साथ हामी ध्यानात्मक अभ्यासलाई गर्न सक्छौँ। ध्यानको अत्यन्त महत्त्व छ, अत्यन्त आनन्दको अनुभूति गराउँछ, अत्यन्त सहजताको अनुभूति गराउँछ, अत्यन्त हल्कापनको अनुभूति गराउँछ। जसरी एउटा फुलेको फुलले हामीलाई अत्यन्त आनन्द दिन्छ, फुलबारीमा फुलेका फुलहरूले, त्यसै गरी यो ध्यानले अन्तर्मनबाटै हामीलाई प्रफुल्लित बनाउँछ, शान्त बनाउँछ, सहज बनाउँछ। यो ध्यानको अभ्यासलाई आफ्नो क्षमता अनुसार बिस्तारै बढाउन सक्नुहुन्छ। यहाँ पहिलो चरणमा प्रथम पटक पहिलोचोटि ध्यान गर्दै हुनुहुन्छ भने ध्यान दिनुहोला। यो ध्यानको अभ्यासमा केही गर्न पर्दैन। सजिलो आसनमा मात्र पहिलो पटक शरीरलाई स्थिर बनाउने प्रयत्न गरौँ। जब शरीर स्थिर हुन्छ, बिस्तारै शरीरसँगै स्वास्थ्य र श्वास पनि स्थिर हुन्छ। अनि जब श्वास स्थिर हुन्छ, त्यसपछि बिस्तारै मन पनि स्थिर हुन थाल्छ। जब मन स्थिर हुन्छ तब हामीलाई ब्रह्माण्डीय ऊर्जा, ब्रह्माण्डीय शक्ति, दिव्य शक्ति, चैतन्य शक्ति हाम्रो शरीरभित्र प्रवेश गर्न थाल्छ। सहस्रार चक्रको माध्यमबाट, सहस्रार चक्र तालुको भागमा हुन्छ, त्यहाँबाट हामीलाई ब्रह्माण्डीय ऊर्जाहरू प्राप्त हुन्छ। जुन ऊर्जा हामीले निदाएको बेलामा प्राप्त गर्छौँ, त्यो ऊर्जा हामीले ध्यानको बेलामा प्राप्त गर्छौँ। यदि हरेक दिन 15 मिनटदेखि 45 मिनट 1 घन्टासम्म ध्यान गर्नुभयो भने यहाँहरूको निन्द्रालाई पनि कम गर्न सक्नुहुन्छ। 1 घन्टा पूर्ण ध्यानमा बस्नुभयो भने 5-7 घन्टा निन्द्रा परेको बराबरको शक्ति हामीलाई यो ध्यानको बेलामा प्राप्त हुन्छ। यो अलिकति लामो प्रोसेस छ। बिस्तारै बिस्तारै हामी यो ध्यानात्मक अवस्थालाई, यो ध्यानको प्रक्रियालाई, प्रणव ध्यानलाई यहाँ विश्राम गर्छौँ। दुवै हातकेलाई बिस्तारै शिरभन्दा माथि लानुहोला र एक आपसमा रगड्नुहोला तातो हुने गरी। बिस्तारै हातलाई रगड्दै, तातो हातले आँखा सेक्दै विश्राम गरौँ। अब हामी एक दुईटा आसनहरू गर्नेछौँ। मुख्य मुख्य 4-5वटा आसन गरेर आजको सेसनलाई विश्राम गर्नेछौँ। वज्रासन, यो डायबिटिजको लागि र सुगर रोग भनिन्छ जुन, त्यसको लागि अत्यन्त उपयोगी छ। बुढी औँलालाई भित्र राखेर मुठी कस्ने, दुवै मुठीको यो गहिरो भागलाई जोडिदिने, जोडेको भागलाई नाभिको केन्द्रमा ठ्याक्क नाभिमा राख्ने, श्वास छोड्ने, छोडेको श्वासलाई रोकिरहने, त्यसपछि बिस्तारै अगाडि झुक्ने, पेटलाई भित्र दबाएर। यो मण्डुकासनको अभ्यास। बिस्तारै एक एक पटक मात्रै अभ्यास गर्छौँ। यसलाई घरमा बसेर हजुरहरूले 3 पटकसम्म गर्न सक्नुहुन्छ। अब त्यसको दोस्रो अभ्यास अवस्था, देब्रे हात तल नाभिको बिचमा, त्यसमाथि दाहिने हात। श्वास छोडिसकेपछि पेटलाई हल्का भित्र दबाउने अनि अगाडि झुक्ने, तल हेर्ने, भुइँतिर हेर्ने होइन, अगाडितिर हेर्ने, सिधा अगाडि। बिस्तारै श्वास भर्दै माथि। अर्को अभ्यास शशकासनको अभ्यास। श्वास लिँदै माथि, छोड्दै तल, हात अगाडि, नाक र निधारले जमिनलाई छुने प्रयत्न गरौँ। एकछिन ध्यानात्मक अवस्था शान्त हुने, रिस तनाव छटपटीबाट मुक्तिको लागि यो आसन गरिन्छ। अत्यन्त सहज छ यो। शान्त हुनुहोला, बिस्तारै श्वास लिँदै माथि। यसलाई पनि आवश्यकता अनुसार 2-3 पटक दोहोऱ्याउन सकिन्छ। अब हामी उष्ट्रासनको अभ्यास गर्छौँ। घुँडालाई फोल्ड गर्नुहोला, बायाँ हातलाई बिस्तारै कुर्कुच्चा छुने, दायाँ हातले पनि छुने, अनि श्वास लिएर माथि, छातीलाई अगाडितिर, उष्ट्रासन, विश्राम। अब यो नसक्नेहरूको लागि यो अर्धचन्द्रासनको अभ्यास पनि गर्न सकिन्छ। बसेर गर्ने अर्धचन्द्रासन। श्वास लिँदै पछाडि, छोड्दै विश्राम। अब हामी वक्रासनको अभ्यास गर्नेछौँ। दुवै गोडालाई अगाडि, गोडा अगाडि, दाहिने गोडा फोल्ड गर्ने, एनस छेउमा, दाहिने हातलाई पछाडि टेक्ने, ध्यान दिएर सुन्नु होला। बायाँ हात दायाँ घुँडाबाट बाहिर, फेरि यो हातले बायाँ घुँडालाई नै छुने। अब श्वास लिने, बटारेर पछाडि फर्किने। यो पनि डायबिटिजको लागि उपयोगी छ, मधुमेह रोगको लागि, प्यान्क्रियाजलाई एक्टिभ बनाउँछ, पाचन शक्तिलाई मजबुत बनाउँछ। विश्राम। यसको अर्को बायाँ गोडा फोल्ड गर्ने, बायाँ हात पछाडि टेक्ने, दायाँ हातलाई घुँडाको बाहिरबाट अर्को घुँडालाई छोइदिउँ, श्वास लिएर पछाडि फर्किने, विश्राम। अब गोमुखासनको अभ्यास। देब्रे घुँडा तल, दाहिने घुँडा माथिबाट, ए दुईटा घुँडाको अवस्था गाईको मुख जस्तो, गोमुखासन भन्छ यसलाई। जुन घुँडा माथि हुन्छ त्यो हातलाई माथिबाट, अर्को हातलाई तलबाट ल र एक आपसमा हातलाई छुने प्रयत्न गरौँ। श्वास लिएर माथि अनि सिलिङतिर आकाशतिर हेर्ने, छोड्दै विश्राम। अब दुवै साइडबाट गर्न जरुरी हुन्छ। अर्को घुँडालाई तल, अब बायाँ घुँडा माथि रहन्छ, बायाँ हातले माथिबाट, दायाँ हातले तलबाट। श्वास लिँदै यो अभ्यासलाई पनि आवश्यकता अनुसार दोहोऱ्याउन सकिन्छ। हामीले एक एक पटक मात्रै गरिरहेका छौँ हरेक अभ्यासलाई। माथि श्वास लिएको अवस्था, विश्राम। अब पेटको बलले गरिने आसनहरू। पेटको बलले कुइना जोड्नु होला, दुवै हातमा चिउँडो राखिदिनु, बिस्तारै 1 2, यो ढाड कम्मरको बिरामीको लागि अत्यन्त उपयोगी आसन। 3 4 5 6 7 8 9 10। दुवै गोडाले, ढाड कम्मरको बिरामीले गर्न मिल्दैन, दुवै गोडाले आफ्नो शरीरको अवस्थालाई हेरेर गर्नु होला। यदि यहाँहरूलाई प्रेसर हाई छ, ढाड कम्मरको समस्या छ, अत्याधिक दुखाइ छ भने दुवै गोडाले नगर्नु होला। विश्राम। यो भयो मकरासनको दोस्रो अभ्यास। अब भुजङ्गासनको अभ्यास गर्छौँ। छातीको दायाँ बायाँ हातलाई राख्ने, चिउँडो जमिनमै रहन्छ, घुँडा र कुर्कुच्चा जोडिएको अवस्था। श्वास भर्दै माथि छातीसम्म माथि उठाउँछौँ, नाभिको भागसम्म माथि उठोस्। अर्ध भुजङ्गासन है। श्वास लिँदै तल। दोस्रो अभ्यास विस्तृत भुजङ्गासन, देब्रे हात तल, दाहिने हात माथि। हरेक अभ्यासलाई 3 पटक गर्ने प्रयत्न गर्छौँ। हामी आज साङ्केतिक रूपमा एक एक पटक मात्रै गरिरहेका छौँ। कुइना सिधा रहोस्। अब बिस्तारै माथि आकाशतिर हेर्ने, श्वास छोड्दै तल। यसलाई पनि आवश्यकता अनुसार 3 पटक, 5 पटक, 7 पटकसम्म गर्न सकिन्छ। अब तिर्यक भुजङ्गासनको अभ्यास। छातीको दायाँ बायाँ हात, गोडालाई फट्याउने 1-1.5 फिट जति, श्वास लिँदै सिधा पछाडि, छोड्दै अगाडि, बिस्तारै तल। पुनः एकपटक अर्को साइड, अगाडि तल। अब शलभासनको अभ्यास गर्छौँ। चिउँडो जमिनमा हातलाई थाइमुनि अथवा तिग्रामुनि हातलाई राख्नु होला। श्वास लिएर दाहिने गोडा माथि उठाइदिउँ। श्वास भर्दै माथि 1 फिट जति माथि, घुँडा सिधा रहन्छ। 1 2 3 4 5 6 7, रिल्याक्स। बायाँ गोडा त्यसै गरी श्वास भर्दै माथि 1 2 3 4 5 6 7। दुवै गोडाले गरौँ। यो आसनलाई पनि आवश्यकता अनुसार दोहोऱ्याउन सकिन्छ। अब दुवै गोडा माथि उठाउँ। 1 2 3 4 5 6 7। तेस्रो अवस्था, एउटा हात दाहिने हात देब्रे गोडा, श्वास लिँदै माथि 1 2 3 4 5 6 7। फेरि 1 3 4 5 6 7।
देब्रे हातले दाहिने नाडी समात्ने, श्वास लिने, बिस्तारै टाउकोलाई मात्रै माथि उठाइदिउँ। 1 2 3 4 5 6 7, रिल्याक्स। अब टाउको पनि गोडा पनि एकैसाथ माथि। 1 2 3 4 5 6 7। धनुरासनको अभ्यास। धनुरासन, पूर्ण धनुरासन नै गर्न सकिन्छ। माथि विश्राम। आसन पछि एकछिन एकछिन रिल्याक्सेसन। मकरासनमै चिउँडो तल टेकाइदिएर एकछिन रिल्याक्स गरौँ। अब पेटको बलले गर्ने आसनहरू सकेका छौँ। अब ढाडको बलले गरिने आसनहरू गर्छौँ र त्यसपछि हामी विश्राम गर्नेछौँ। अब ढाडको बलले गर्ने आसनको लागि उत्तानो परेर सुतौँ सबैजना। हातलाई ठाउँ छ भने दायाँ बायाँ फैलाइदिने, ठाउँ छैन भने लक गरेर टाउकोभन्दा तल राख्न सकिन्छ, सिरानी लगाइदिएर। कुर्कुच्चा हिपको छेउमा घुँडा जोडिएको अवस्था, दुवै घुँडा दायाँतिर, अनुहार बायाँतिर, दृष्टि विपरीत साइडमा। यो बर्कटासन कम्मरको लागि, ढाडको लागि अत्यन्त उपयोगी। 1 2 3 4 5 6 7, छोड्दै बिचमा दुवै घुँडा बायाँतर्फ, श्वास लिएको अवस्था, श्वास रोकेर विपरीत साइडमा हेरौँ। 1 2 3 4 5 6 7। अब दोस्रो पोजको लागि गोडालाई 1 फिट जति फैलाइदिनु होला, 1-1.5 फिट जति। दाहिने गोडाको बुढी औँलालाई देब्रे घुँडाले छोइदिने दायाँतर्फ, दृष्टि अपोजिट साइडमा। 1 2 3 4 5 6 7। अर्को साइड त्यसै गरी घुँडाले अर्को साइडको गोडाको औँलालाई छुने। 1 2 3 4 5 6 7। विश्राम। सिधा राखौँ दुवै गोडालाई, हातलाई साइडमा फैलाइदिउँ। सकिन्छ भने दाहिने गोडा उठाउने, त्यो हातलाई देब्रे हातमा ल राख्ने, अपोजिट साइडमा हेर्ने। 1 2 3 4 5 6 7, रिल्याक्स। अर्को साइड 1 2 3 4 5 6 7, विश्राम। पवन मुक्तासनको अभ्यास। अब दाहिने गोडा माथि, गोडा फोल्ड गर्ने, हातले लक गर्ने। गर्दनको समस्या छ, ढाडको समस्या छ भने टाउको नउठाउने, समस्या नहुने चिउँडोले यो घुँडालाई छुने। 1 2 3 4 5 6 7, माथि तल। बायाँ गोडा त्यसै गरी माथि फोल्ड गरौँ, हातले लक गरौँ। 1 2 3 4 5 6 7, माथि तल। दुवै गोडा एकैसाथ माथि फोल्ड गरौँ। 1 2 3 4 5 6 7, माथि तल। अब पादवृत्तासनको अभ्यास। दायाँ गोडा दायाँ साइडबाट घुमाइदिउँ। 1 2 3 4 5, विपरीतबाट 5 4 3 2 1। बायाँ गोडा क्लकवाइज घडीको दिशातिर 2 3 4 5, विपरीत अब 5 4 3 2 1। अब द्विचक्रिक आसन साइक्लिङको अभ्यास गरौँ। 1 2 3 4 5 6 7 8 9 10, विपरीत साइडबाट 10 9 8 7 6 5 4 3 2 1। दुवै घुँडा जोडेर 1 2, दुवै घुँडा पनि ढाड कम्मरको बिरामीले गर्न मिल्दैन। 4 5 6 7, विपरीत अब 7 6 5 4 3 2 1। कन्दरासनको अभ्यास गरौँ। कुर्कुच्चालाई हिपको छेउमा, हातले तल समात्ने कुर्कुच्चालाई, श्वास लिँदै हिपलाई माथि उठाउने कन्दरासनको अभ्यास। 1 2 3 4 5 6 7। यो पनि कम्मरको लागि उपयोगी आसन। र गोडालाई सिधा राखौँ, दुवै हातलाई तिघ्राभन्दा माथि। नौकासनको अभ्यास एक राउन्ड गरौँ, त्यसपछि हामी विश्राम गर्नेछौँ। श्वास भर्दै माथि नौकासनको अभ्यास। 1 2 3 4 5 6 7 8 9 10, विश्राम। अब एकैछिन शवासनको अभ्यास।
शवासनको लागि शान्त भएर बस्नुहोला। शवासनको अभ्यास शान्त बनाउनेछौँ। शवासनको अभ्यास, आसन पश्चातको शवासन अत्यन्त महत्त्वपूर्ण, अत्यन्त आवश्यक रहन्छ। शरीरलाई हेरौँ, शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्म पूर्ण शान्त भावले, आनन्द भावले शरीरलाई हेर्दै शान्त भएर रहौँ। आसन पछिको शवासन महत्त्वपूर्ण, पूर्ण एकाग्र, पूर्ण सहज। शिरदेखि पैताला, पैतालादेखि शिरसम्म सहज भएर, शान्त भएर एकैछिनमा हामी पुरा खेर गएको ऊर्जा, आसनको बेलामा गएको ऊर्जा त्योभन्दा अधिक मात्रामा शवासनको बेलामा ग्रहण गर्छौँ। अत्यन्त दिव्य शक्ति, चैतन्य शक्ति, ब्रह्माण्डीय ऊर्जा हामीलाई प्राप्त भइरहेको हुन्छ। हामीले त्यो ऊर्जाहरूलाई देख्न सक्दैनौँ। पूर्ण रूपमा एकाग्र हुने, शान्त हुने, शरीरलाई निहाल्ने, शान्त हुने, सहज हुने। यो शवासनको अभ्यासलाई आफ्नो समय अनुसार लम्ब्याउन सकिन्छ, आफ्नो आवश्यकता अनुसार लम्ब्याउन सकिन्छ। कम्तीमा 5 मिनट शवासनको अभ्यासले हाम्रो सम्पूर्ण शरीरलाई अत्यन्त ऊर्जा बनाइदिन्छ, अत्यन्त ऊर्जावान बनाइदिन्छ, अत्यन्त सहज बनाइदिन्छ, अत्यन्त हल्का बनाइदिन्छ। यो अन्तमा शवासनको अभ्यास अत्यन्त महत्त्वपूर्ण, अत्यन्त वैज्ञानिक छ। यसको अभ्यास यहाँहरूले टिभीको सेट अगाडि बसेर मेरो आवाजलाई सुन्दै पनि गर्न सक्नुहुन्छ। शवासनको अभ्यास बिस्तारै शान्त, बिस्तारै शिथिल, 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 शान्त, शान्त, शान्त। बिस्तारै बिस्तारै हामी यो सम्पूर्ण अभ्यासहरूलाई बिट मार्ने तर्खरमा छौँ। त्योभन्दा अगाडि धरती मातालाई विशेष धन्यवाद। धरती माताको काखमा बसेर योग गऱ्यौँ। जन्म दिने मातापितालाई स्मरण गरौँ। जन्म दिने मातापितालाई स्मरण गर्दै कोटी कोटी नमन गरौँ, प्रणाम गरौँ, दण्डवत गरौँ मातापितालाई, जसको कृपाले यो आनन्द, यो खुसीको अनुभूति गर्न पाएका छौँ। मातापितालाई दण्डवत गर्दै, प्रणाम गर्दै आफैलाई धन्य सम्झिनुहोला, भाग्यशाली सम्झिनुहोला, गौरवशाली सम्झिनुहोला। संसारको सबैभन्दा सुखी आफैलाई अनुभूति गर्नुहोला। अब बिस्तारै बिस्तारै हामी यो शवासनको प्रक्रियालाई बिट मार्ने तर्खरमा अन्तिम अन्तिममा छौँ। आफ्नो शरीरलाई फेरि एकपटक हेरिदिनु होला मनको दृष्टिले, शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्म। अत्यन्त आनन्द, न कुनै दुखाइ न कुनै तनाव, अत्यन्त आनन्दको अवस्थामा छौँ। हे प्रभु, हे परमात्मा, हे ईश्वर, हे आनन्द, हे खुसी हर क्षण प्राप्त भइरहोस् भन्दै भगवान्सँग प्रार्थना गर्दै म सबैको मित्र बनु, मेरा सबै मित्र हुन्, सबैको सेवा गर्न सकौँ, सबैको भलो गर्न सकौँ। यही शुभ भाव, यही शुभ चिन्तनलाई मनमा जागृत गराउँदै हामी यो सम्पूर्ण अभ्यासलाई बिट मार्दैछौँ। हातका औँलाहरू चलाइदिनु होला, गोडाका औँलाहरू चलाइदिनु होला, दुवै हातलाई छातीभन्दा माथिल्लो रगड्नु होला तातो हुने गरी, हात रगड्ने तातो हुने गरी, तातो हातले आँखा सेक्ने, अनुहारको मालिस गर्ने, कानलाई हल्का बटार दिने मजाले। अब हातलाई लग गरेर ताडासनमा तन्किने, बिचमा 1 2 3 4 5 6 7, दायाँतिर तन्किने 1 2 3 4 5 6 7, बायाँतिर 1 2 3 4 5 6 7। बिस्तारै बायाँ साइडबाट फर्केर उठौँ, विश्राम। ओम शान्ति। यसका साथै आजको योग अभ्यास यहीँ समाप्त भएको छ। यहाँहरू सम्पूर्ण टिभी अगाडि बसेर हेर्नुहुने दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै यो अभ्यासलाई निरन्तर दोहोऱ्याउने प्रयत्न गर्नुहोला, हर दिन गर्ने प्रयत्न गर्नुहोला र यहाँले यो मेरो अध्यात्म टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ र युट्युबमा पनि मेरो अध्यात्म टेलिभिजनलाई सब्सक्राइब गरेर यहाँले याेगाभ्यास र अन्य धार्मिक गतिविधिहरूलाई पनि हेर्न सक्नुहुन्छ भन्दै आजको योगबाट हामी सम्पूर्ण बिदा चाहन्छौँ। हरि ओम तत्सत।